नमस्कार साथीहरू, के तपाई पनि स्नातक त अर्थात् ब्याचलर सकेर आबको करियर के हो भनेर अलमलमा पर्नुभएछ? नेपालमा जागिरको कुरा गर्दा दुईवटा यस्ता पदहरू छन् जसलाई समाजले निकै इज्जतका साथ हेर्छ। एउटा हो शाखा अधिकृत अर्थात् सरकारी हाकिम र अर्को हो सहायक प्रबन्धक अर्थात् ब्याङ्कको म्यानेजर। धेरैलाई लाग्छ सरकारी जागिरमा पावर धेरै हुन्छ र ब्याङ्कमा पैसा धेरै, तर के यो कुरा सत्यमा सत्य प्रतिशत सही हो? यो दुवै मध्ये कुनमा जागिर खाँदा तपाईको भविष्य सुरक्षित हुन्छ, कुनमा तलब धेरै छ र कुन पद पाउन सजिलो छ? आजको यो विशेष भिडियोमा म यी दुई पदको तलब अर्थात् सेलेरीदेखि लिएर शैक्षिक योग्यता भन्नाले एजुकेसन र समाजमा हुनुपर्ने प्रभावसम्मका पोस्टमार्टम गर्नेछु र यसका साथै साथ भिडियोको अन्तमा म तपाईलाई एउटा यस्ता सिक्रेट ओपिनियन दिनेछु जसले तपाईको करियरको निर्णय लिने 100% मद्दत गर्नेछ। त्यसैले कतै पनि ढिला नगरी सुरु गरौँ आजको यो विशेष तुलना अर्थात् बेटल अफ the post. सबैभन्दा पहिला सुरु गरौँ सेलेरीको, किनकि आखिरमा काम गर्न भनेको राम्रो कमाईको लागि हो। यहाँ नम्बर 1 मा हेर्नु तलब र सेवा सुविधाहरू अर्थात् सेलेरी एन्ड बेनिफिट्स। तलबको दृष्टिकोणले हेर्दा सुरुवाती चरणमा बैंक वा संस्थाको सहायक प्रबन्धक अगाडि देखिन्छ। अब कसरी त्यो चाहिँ तल हेर्नु। यहाँ तपाईहरू हेर्दै हुनुहुन्छ शाखा अधिकृत अर्थात् निजामती सेवा र अर्कोतर्फ सहायक प्रबन्धक अर्थात् बैंक वा संस्थान। शाखा अधिकृतको सुरुवाती तलब नेपाल सरकारको स्केल अनुसार करिब 52,602 रुपियाँ प्लस भत्ता हुन्छ। अर्कोतर्फ बैंक म्यानेजरको बैंकको नियम अनुसार करिब 60,000 देखि लिएर 80,000 प्लस र यो चाहिँ बैंक अनुसार फरक हुन्छ। त्यसपछि कुरा गरौँ थप सुविधाहरूको। शाखा अधिकृतलाई थप सुविधाहरूमा पोसाक भत्ता, महँगी भत्ता र उपचार खर्च भेटाउनेछ। अर्कोतर्फ बैंक म्यानेजरलाई बोनस, नाफा अनुसार सञ्चय कोष, उपदान र सस्तो ब्याजमा ऋण भेटाउने सुविधा हुन्छ। त्यसपछि कुरा गरौँ बोनसको भने शाखा अधिकृतलाई बोनस हुँदैन र अर्कोतर्फ बैंक म्यानेजरलाई बैंक नाफामा जाँदा वर्षको 3 देखि 6 महिनासम्मको अतिरिक्त तलब भेटाउनेछ। भन्नाले बैंक यदि नाफामा गयो भने तपाईले बोनसको रूपमा 3 देखि 6 महिनासम्मको तलब भेटाउनेछ। अब यति बढी सुविधा तपाईले कुनै पनि सेवामा भेटाउने छैन। बरु तपाई विदेश गए पनि यति प्रफिट बनाउन सक्नुहुन्न। त्यसपछि अब कुरा गरौँ पेन्सनको। शाखा अधिकृतलाई योगदानमा आधारित पेन्सनको प्रणाली। इन सर्टमा बुझ्दाखेरि शाखा अधिकृतलाई पेन्सन भेटाउँदैन। पहिला चाहिँ पेन्सनको व्यवस्था थियो तर हाल चाहिँ छैन। र अर्कोतर्फ बैंक म्यानेजरलाई उपदान र सञ्चय कोष भेटाउनेछ। यसलाई चाहिँ अलिकता सर्टमा बुझौँ। नेपाल सरकारको स्केल अनुसार शाखा अधिकृतको सुरुवाती तलब करिब 52,602 रुपियाँ हुन्छ र यसमा महँगी भत्ता र अन्य सासाना सुविधाहरू जोडिएका हुन्छन्। र शाखा अधिकृतमा पैसा त ठिकै हुन्छ तर यहाँ जब सेक्युरिटी र पेन्सनको ग्यारेन्टी हुन्छ। आवाजाउ ब्याङ्किङ तर्फ एउटा ए क्लास कमर्सियल ब्याङ्कमा सहायक प्रबन्धकको सुरुवाती तलब मात्र 60,000 देखि लिएर 80,000 सम्म हुन सक्छ। तर यहाँको असली आकर्षण भनेको बोनस हो। बैंक नाफामा जाँदा तपाईले वर्षमा थप 3 देखि 6 महिनासम्मको तलब बोनसको रूपमा पाउनुहुन्छ। अब यहाँ तल नोट्स हेर्नु। ब्याङ्किङ क्षेत्रमा बोनसका कारण वार्षिक आम्दानी निजामती सेवाको तुलनामा निकै बढी हुन सक्छ। भन्नाले यदि तपाईले तत्काल हातमा धेरै पैसा अर्थात् लिक्विड क्यास चाहिन्छन् भने ब्याङ्कको असिस्टेन्ट म्यानेजर पद धेरै अगाडि छ। भन्नाले ब्याङ्क म्यानेजरको पद नै तपाईको लागि राम्रो हुन सक्छ। अब कुरा गरौँ यी पदसम्म पुग्न पढाइ कति चाहिन्छ त। दुवै पदका लागि न्यूनतम शिक्षित योग्यता स्नातक त अर्थात् ब्याचलर डिग्री हो, तर विषयमा भिन्नता हुन सक्छ। सबैभन्दा पहिला हेरौँ शाखा अधिकृतको। कुनै पनि विषयमा स्नातक त उत्तीर्ण जस्ता कि बीए, बीबीएस, बीएससी, बीबीए आदि। तर प्रशासन, राजस्व वा लेखा समूहका लागि विशिष्ट विषयहरू तोकिएको हुन सक्छ। भन्नाले शाखा अधिकृत बन्नका लागि तपाईले जुनसुकै विषयमा स्नातक अर्थात् ब्याचलर डिग्री पास गरेको हुनुपर्छ। चाहे तपाई आर्ट पढ्नुहोस्, साइन्स वा म्यानेजमेन्ट, तपाई लोक सेवा लड्न पाउनुहुन्छ। अब कुरा गरौँ सहायक प्रबन्धक बन्नका लागि तपाईको शिक्षक योग्यता कति हुनुपर्छ। प्रायजसो व्यवस्थापन अर्थात् म्यानेजमेन्ट, अर्थशास्त्र अर्थात् इकोनोमिक्स वा वाणिज्य अर्थात् कमर्स विषयमा स्नातक वा स्नातकोत्तर अर्थात् मास्टर कम्प्लिट डिग्री माग गर्छ र केही प्राविधिक ब्याङ्कहरूमा इन्जिनियरिङ वा IT को पृष्ठभूमि पनि आवश्यक हुन सक्छ। भन्नाले ब्याङ्क अलि सेलेक्टिबल हुन्छन्। यसका लागि प्राय म्यानेजमेन्ट, इकोनोमिक्स वा कमर्समा स्नातक वा धेरै जसो ठाउँमा मास्टर डिग्री अनिवार्य जस्तो भइसकेछ। त्यसैले पढाइको दायराको हिसाबले लोकसेवा अर्थात् अधिकृत अलि बढी फ्लेक्सिबल देखिन्छ। अब नम्बर 3 मा कुरा गरौँ अन्य मुख्य तुलनाहरूको भन्नाले कार्यक्षेत्रबारे, किनभने पैसा त छँदैछ तर पावर पनि हुनु पर्यो नि। योमा सबैभन्दा पहिला कुरा गरौँ शाखा अधिकृतको कार्यक्षेत्रबारे। शाखा अधिकृतले नीति निर्माण, प्रशासन र जनताको प्रत्यक्ष सेवा गर्ने र सरुवा भइरहनु पर्ने, दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्रसम्म। त्यसपछि अब कुरा गरौँ सहायक प्रबन्धकको कार्यक्षेत्रबारे। बैंक म्यानेजरलाई व्यावसायिक वातावरण, टाइग्रो टर्म आधारित काम र प्राय सुगम वा सहर केन्द्रित पोस्टिङ। इन सर्टमा बुझ्दाखेरि शाखा अधिकृतसँग प्रशासनिक शक्ति हुन्छ। एउटा हस्ताक्षरले जिल्लाको विकास वा जनताको काम रोक्न वा सुरु गर्न सक्छ र अर्कोतर्फ सहायक प्रबन्धकसँग संस्थागत शक्ति मात्र हुन्छ। उनीहरूले ठूला ठूला बिजनेस डिल गर्नेछन्, करोडौंको लोन पास गर्नेछ, तर त्यो सबै शक्ति ब्याङ्कको परिसरभित्र मात्र सीमित हुन्छ। त्यसपछि अब कुरा गरौँ शक्ति र प्रभावको अर्थात् पावर एन्ड प्रेस्टिज। शाखा अधिकृतसँग राज्यको शक्ति र प्रशासनिक अधिकार।
हुन्छ र समाजमा हाकिमको रूपमा छुट्टै प्रतिष्ठा हुन्छ। अर्कोतर्फ सहायक प्रबन्धक अर्थात् बैंक म्यानेजरको संस्थागत प्रभाव हुन्छ, तर बैंक म्यानेजरसँग राज्यको प्रशासनिक शक्ति हुँदैन। ल, यहाँसम्म सबैजना राम्रोसँग क्लियर भइहाल्नुभयो कि कसको शक्ति कति हुन्छ। अब हामीहरू हेर्नेछौँ कि कुन रोज्दा तपाईँको भविष्यका लागि राम्रो। योमा मेरो विचार तपाईँका लागि कुन राम्रो भन्ने कुरा यी दुई प्रश्नमा निर्भर गर्छ। नम्बर 1 मा यदि तपाईँलाई आर्थिक वृद्धि, विलासी जीवनशैली र सहर केन्द्रित बसाई मनपर्छ भने सहायक प्रबन्धक अर्थात् असिस्टेन्ट म्यानेजर रोज्नु राम्रो हुन्छ। यहाँको तलब र बोनसले तपाईँलाई आर्थिक रूपमा छिट्टो बलियो बनाउनेछ। भन्नाले यदि तपाईँलाई डाइनामिक जीवन मनपर्छ, टार्गेट पूरा गर्ने जोस छ र सहरको सुख सुविधामा बसेर छिट्टो पैसा कमाउनु छ भने सहायक प्रबन्धक रोज्नुहोस्। वा यदि तपाईँलाई सामाजिक प्रतिष्ठा, कार्य सुरक्षा अर्थात् जब सिक्युरिटी र राज्य सञ्चालनमा सहभागी हुने इच्छा छ भने शाखा अधिकृत अर्थात् सेक्सन अफिसर उत्तम हो। यसमा पैसा अलि कम भए पनि यसमा पाइने पावर र नेटवर्किङ अन्यन्त्र बिरले पाइन्छ। भन्नाले यदि तपाईँले पैसा भन्दा बढी समाजको सेवा र राज्यको नीति निर्माणमा आफ्नो नाम लेखाउनु छ भने आँखा नचिम्लिने गरी शाखा अधिकृतको तयारीमा लागिहाल्नुहोस्। शाखा अधिकृत नै हो तब तपाईँको लागि बेस्ट अप्सन। त्यसपछि अब यहाँ अन्तमा हेर्नु, यो हेरेपछि तपाईँको माइन्डमा जति पनि डाउट छ त्यो सबै डाउट चाहिँ क्लियर भइहाल्छ। यदि म तपाईँको ठाउँमा हुन्थे र मलाई शान्त तर आर्थिक रूपमा सबल जीवन चाहिन्थ्यो भने म ब्याङ्कको सहायक प्रबन्धक रोज्थे। तर यदि मलाई देशको सिस्टम बदल्न इच्छा हुन्थ्यो र समाजमा ठूलो प्रभाव जमाउनु हुन्थ्यो भने म शाखा अधिकृत नै रोज्थे। अब इच्छा तपाईँको, तपाईँलाई कुन पद बढी मन पर्यो त, सरकारी हाकिम कि ब्याङ्कको म्यानेजर? तल कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। याद राख्नुहोस्, पद जुनसुकै होस्, तपाईँको मेहनत र इमान्दारीले नै तपाईँलाई सफल बनाउनेछ। यो भिडियोले तपाईँको दुविधा कम गर्यो होला भन्ने मलाई यस्तो विश्वास छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने यो भिडियोलाई एउटा लाइक पक्कै गरिदिनु होला र आफ्नो साथीभाइहरू जो केरियरको खोजीमा छन् उनीहरूलाई सेयर गर्न नभुल्नुहोला। र यस्तै केरियर गाइडेन्स, लोकसेवा तयारी र ब्याङ्किङ टिप्सका लागि हाम्रा च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेका बेल आइकनलाई दबाउनुहोला ताकि हाम्रा अर्को धमाकेदार भिडियो तपाईँलाई नछुट्याउनु परोस्। अर्को भिडियोमा म फेरि भेटाउनेछु, तबसम्मका लागि बिदा दिनुस् र तबसम्म तपाईँ पढ्दै रहनुहोस्, अघि बढ्दै रहनुहोस्। जय नेपाल।